भारतीय हस्तक्षेप बन्द गर। भारतीय एसएसबीको हस्तक्षेपकारी भूमिका बन्द गर। भारतीय एसएसबीको गुण्डागर्दी बन्द गर। सीमा सुरक्षा कायम गर। सीमा सुरक्षा कायम गर। सुस्ता हाम्रो शान हो। सुस्ता हाम्रो शान हो। हाम्रो पहिचान कायम गर। हाम्रो पहिचान कायम गर। भारतीय हस्तक्षेप बन्द गर। भारतीय हस्तक्षेप बन्द गर।
तबरुम खातून, घर सुस्ता, वार्ड नंबर 5।
आज तपाईँहरू माइतीघर मण्डलामा यो देश होइन न्याय दे भनेर जुन प्ले कार्ड बोकेर बसिरहनु भएको छ होइन, तपाईँहरूको माग चाहिँ के हो?
मेन बात हमनी के पीड़ा ई बा कि सुस्ता में हमनी के अनेक प्रकार के दिक्कत बा। विशेष दिक्कत ई बा, एसएसबी थोड़ा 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 करके कई बार में जमीन विवादित में डाल देहलस। कुछ दिन क्षमता रहल, फिर ओकरा बाद एसएसबी नेपाल में घुस के रेड करे लागल, फिर आधा किलोमीटर जमीन हमनी के विवाद कर देहलस। जौन जमीन बचल बा एगो नाला कायम कैलस बॉर्डर, फिर ओकरा बाद उ भी टप के आके लागल रेड करे। 10 बार 5 बार रेड कैला के बाद उतना जमीन विवाद में डाल देता। एक दिन हम बूढ़ा बूढ़ी दोनों आदमी खेत में अपना काम करते रहनी सन। 6 एसएसबी इंडिया के वर्दी समेत राइफल समेत नेपाल के भूमि में, हमने के नेपाल के नागरिक हैं जान ले नेपाल के भूमि में आके हमने के रोक देलस कि ई जमीन जोत भोग नहीं के करे के ने काहे हमने के नेपाल के बसीना ऐसा जमीन नेपाल के ह, तू एसएसबी इंडिया का हुआ, तोहार रोके का अधिकार बा? तारा के हमार पुलिस प्रशासन बुलौले बा, कौना अधिकार से मने हमरा जमीन में नेपाल के जमीन में आके तू रोक छाम करत रह? कहलस कि ना हमार बड़ा साहेब बोलल बा रेड करे के। हमने के 2-3 आदमी मिल के ओकरा से बहुत मने जितना सपरल उतना बोल ठोल क के ओकरा के अभी बोल ठोल होते रहे तो और गांव से जनता जुट गए। ऐसे ऐसे करके अभी करते रहनी जनता हो जाए। स्टाफ बा, सशस्त्र पुलिस बा, चौकी बा, सशस्त्र पुलिस में फोन कैनी जा, इंस्पेक्टर काम ना कैल। थोड़ा देर के बाद इंस्पेक्टर जाके पुगल। हमने के बहुत दिल जर गइल बा, बहुत पीड़ित बानी सब। हमने के भइल कि आज गोली लागी मुअल जाई जियल जाई, ये लोग के धो के ले चल के हमने के अपना जिला में कइल जाओ, या हमार प्रशासन आई, इनकर प्रशासन आई पूछी जे उचित होता या बेउचित होता। लेकिन नेपाल ये अपनी के इंस्पेक्टर जौन बाड़न वो लोग के मदद क के ये हमनी के समझा के ये डांट के धीरे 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 इशारा करके बॉर्डर पार कर दे। तो एसएसबी कहलस कि जे जमीन माने तनी कौन अधिकार से कमाता रह जा, कहनी जान नेपाल के जमीन, नेपाल के हमनी बसीना है सन, नेपाल के भूमि कमाता नहीं सन। तो कहलस कि अपन पहचान देखाओ, नेपाल के का पहचान बता रहे लगे, नागरिकता देखाओ, लाल पुर्जा देखाओ। ना हमरा पास लाल पुर्जा बा, ना हमनी के पास नागरिकता बा, कौन पहचान देखाई सन। नागरिकता बने के बेरा इंडिया ला जनता एसएसबी सब चढ़ाई कैले रहे कि हमनी के नेपाल सुस्ता ले लेहल जाए। नागरिकता बने के बेरा आधा जनता सुस्ता के पहरादारी में रह गए। ओ बेरा सशस्त्र पुलिस ना रहे, ओइजा जनते बचौले बा सुस्ता के। आधा जनता नागरिकता बनवावे चल गई, आधा आदमी के नागरिकता बनत भर में कुछ ऐसा मतभेद हो गई, टोली उठ के वजह से चल गई। जितना लोग बाकी रह गए उतना लोग के नागरिकता बाकी रह। यही पीड़ा में हमनी के बानी सन कि हमनी के नागरिकता दे सरकार, हमनी के लाल पुर्जा दे सरकार। अगर हमनी के आज मर जाता नहीं सन, SSB के हाथ है, ये धो ले जाता SSB, तो हमार नेपाल सरकार कैसे कही कि पतियाई कि हमार जनता हो कि ना हो। बाप दा बुआ आजा तीन पुस्तान खत्म हो गई, आज तक कभी नागरिकता सरकार हमनी के ना दे।
तपाईँलाई सरकारलाई चाहिँ हामीलाई नागरिकता दिन चाहिँ माग हुन्छ।
हाँ, हमनी के यह मांग बा, हमनी के लाल पुर्जा दे, नागरिकता दे, आ हमनी के बॉर्डर माने छुटका दे, बस इतना ही मांग बा। धन्यवाद।
तपाईँहरूले चाहिँ किन नागरिकता पाउनु भएन त? त्यति बेला किन जानु?
अब टोली उठेर गयो, जति बन्यो बन्यो, टोली उठेर गयो, अब त्यतिखेर बने छैन।
त्यति बेलासम्म तपाईँहरू नागरिकताविहीन हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ सुस्तादेखि नै आउनुभएको?
हजुर हजुर।
अनि यो सरकारले जति सक्दो चाँडो तपाईँहरूको माग पुरा गरिदिन्छ होला।
अब त आश लिएर आछौँ हामीहरू।
आश त सबैले गर्नुभएको छ तपाईँहरू अब नागरिकता त पहिलाभन्दा पनि तपाईँहरूले लिनु भएन छ, अब त्यो सरकारले केही गरिदिन्छ भनेर आउनु भएको।
हजुर। अब त हेरौँ अब सरकारले के गरिन्छ।
यो तपाईँहरूले त्यहाँ भोग्नु भएको पीडा चाहिँ अलिकति भनिदिनु न, कस्ता खालका समस्याहरू भोगिरहनु भएको छ?
हामी सुस्तावासी त धेरै पीडित हो। अब यो भारतीय SSB पनि दुःख दिन्छ, हाम्रो देशमा आएर दुःख दिन्छ। अब सीमा त छैन, सीमा पनि छुट्याउनु पर्यो, लाल पूर्जा वितरण गर्नु पर्यो, नागरिकता बाँकी छ त्यो दिनु पर्यो। समस्या त धेरै हो नि।
जस्तै अस्ति प्रधानमन्त्रीले नेपालले पनि सीमा मिचेको छ भन्ने खालको अभिव्यक्तिपछि त्यहाँ सुस्ता तपाईँहरू उताबाट फेरि ऊहरू आए होइन,
हैन, यो त पहिलोदेखि हो नि, यो त आजको होइन, यो पहिलोदेखि हो यो समस्या।
तपाईँ त्यति बेलासम्म नागरिकता नलिई किन बस्नुभएको?
हजुर।
अहिले झन् जुन बालेन सरकार हुनुभयो त्यति बेला तपाईँ के
बालेन सरकार त अब भर्खर बस्नु भएको,
पहिलाको सरकारले चाहिँ नागरिकता वितरण गरेको थिएन र
दिएन,
अहिले माग गर्दै आउनुभएको।
माग त गर्दै गर्दै आउनुभयो तर दिएन।
कति हुनुहुन्छ त्यहाँ नागरिकता नभएका मान्छेहरू?
नागरिकता नभएको मान्छे लगभग 1500 2000।
जस्तै नागरिकता बिना पनि तपाईँहरू उताबाट भएको हस्तक्षेपलाई होइन प्रत्युत्तरमा उताका एसएसबीहरूलाई खेदाइरहनु भएको छ नि, त्यसरी त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
जस्तै राज्यले नहेर्दाखेरि पनि तपाईँहरू सीमा सुरक्षामा चाहिँ लड्नु भएको छ नि त,
अब सीमा छुटिआएपछि त्यो भारतीय सीमा, भारतीय यति त्यो हामीहरू त आउँदैन, सीमा कायम गरेपछि त्यो त आउँदैन नि। हाम्रो रक्षा हुन्छ नि, हाम्रो देशको रक्षा हुन्छ, हाम्रो माटोको रक्षा हुन्छ होइन।
अब के गरिदियोस् सरकारले भन्ने छ तपाईँहरूलाई?
अब
नागरिकता लाल पूर्जा पाएपछि उताबाट भारतबाट हुने तपाईँहरूको सीमा विवाद यता आएर दिने दुःखहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ?
कम हुन्छ, सीमा छुट्यायो भने त कम हुन्छ नि।
Thank you.
यो घाउ र यो समस्या आजको यो माइतीघर मण्डलाको यो घामले जुन देखाइरहेको यो पीडा मात्रै होइन, यो दशकौंदेखिको यो पीडा हो र उहाँहरूकोले चाहिँ न्यायको लागि आउनुभएको छ र यही न्याय माग्नको लागि चाहिँ सरकारसँग हामीले निरन्तर खबरदारी गरिरहेछौँ।
भनेपछि तपाईँ प्रत्येक सङ्घर्षहरूमा तपाईँ छुट्नु भएको छैन, तपाईँ निरन्तर त सङ्घर्षमा उत्रिराख्नु भएको छ। के यो सुस्ताले अब न्याय पाउँछ त?
म चाहिँ हरेक नेपाली नागरिकलाई चाहिँ राज्यले जुन उपेक्षा गर्छ, अन्यायमा पार्छ, शोषणमा पार्छ र एउटा बहिष्करणमा पार्छ, ती सबै नागरिकको न्यायको प्रश्न गर्न चाहिँ म उपस्थित हुन्छु। अर्थात् जहाँ जहाँ अन्याय हुन्छ मेरो उपस्थिति त्यहाँ रहन्छ र आज पनि सुस्तावासी पीडितहरूको न्यायको प्रश्न गर्न म यहाँ सडकमा छु र सुस्तावासी पीडितहरूको ले न्याय पाउनुहुन्छ भनेर भन्नुभयो।
यो सडकमा उहाँहरू आज मात्रै आउनुभएको होइन, यो चौथो पटक लगभग भइसकेको छ र यो पटक चाहिँ न्याय प्राप्ति नगरिकन माइती घर मण्डला अर्थात् यो सिंहदरबारको सडकबाट उहाँहरू सुस्तामा फर्किनु हुनेवाला छैन।
न्याय पाएर मात्रै फिर्किने कुरा छ तपाईँहरूको।
हजुर, न्यायकै लागि यो घाममा यसरी यहाँ आइपुगेका हौँ हामी। घरको एउटा सातु सामल बोकेर, घरमा एउटा कुखुरा चल्ला बेचेर, गरगहना बेचेर, जो गरेर यहाँ काठमाडौँमा बस्ने काठमाडौँका मालिकहरूलाई चाहिँ हामी प्रश्न गर्न आएका छौँ न्याय प्राप्तिको लागि भने न्याय नलिकन हामी फर्किनको लागि अवश्य आएका होइनौँ।
तपाईँहरूको माग चाहिँ के के हो भन्नुहोस् त? यो न्याय भन्नुभयो, सुस्तावासीहरूले के के न्याय पाउनुपर्छ?
सुस्तावासीहरूको तीनवटा मागहरू छन्। एउटा उहाँहरूको चाहिँ जुन सीमा सुरक्षा कायम गर्न पर्यो, सुस्तामा बस्ने, सिमानामा बस्ने, सिमाना रक्षा गरेर बस्नको लागि चाहिँ उहाँहरू सती साल झैँ खडा भएर बसिरहनु भएको छ। तर त्यहाँ भारतीय सरकारका जुन एसएसबीहरू छन्, भारतीय एसएसबी बलहरूले चाहिँ उहाँहरूलाई कुटपिट गर्ने, लाठीचार्ज गर्ने, गोलीका छर्राहरू हान्ने र तिमीहरूको यहाँ केही पनि प्रमाण छैन, तिमीहरू नेपालको नागरिक पनि होइनौ र यो भूमि चाहिँ नेपालको पनि होइन, त्यही भएर यहाँ इन्डियामा आऊ भनेर एकदमै ज्यादती जुन गरिरहेछ, त्यसको लागि चाहिँ सुस्तावासीहरूलाई शान्ति सुरक्षा कायम गरिनु पर्यो, उहाँहरूको जीवनको रक्षा गर्न पर्यो र सिमाना सुरक्षा कायम गर्न पर्यो एउटा। र दोस्रो भनेको आफ्नै देशमा आफ्नै देशको संविधानले सबै नागरिक चाहिँ समान हुन् भनेर लेखिएको छ संविधानको धारामा, तर आफ्नै देशको नागरिक भएर पनि आफ्नै देशको भूमि माटो जोगाएर बस्दा पनि सरकारले चाहिँ आजसम्म सुस्तावासीहरूलाई नागरिकता, नेपाली नागरिकता प्रदान गरेको छैन। त्यसो हुँदाखेरि नागरिकता वितरण गर्न पर्यो। र अर्को तेस्रो भनेको दशकौँदेखि, 7 दशकदेखि जोत भोग गर्दै आएको जग्गा जमिन छ, त्यो भोगचलन गर्दै आएको जग्गा जमिन छ, त्यसको लागि लाल पूर्जाको वितरण गर्न पर्यो भनेर तीनवटा माग राखेर उहाँहरू आउनु भएको छ।